यहाँनिर यो तछाड मछाडको स्थिति रहेको छ। यहाँबाट छिर्ने, यताबाट छिर्नु, यताबाट, यताबाट होइन, यताबाट जाने, यताबाट। र यो झ्यालबाट छिर्ने प्रयासहरू गरिरहनु भएको छ। यहाँदेखि 1 किलोमिटर लामो लाइन छ परसम्म।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
दर्शकबिन, यतिखेर हामी जनकपुर धाममा छौँ र जनकपुर धामको यो जनकपुर धाम रेलवे स्टेसनबाट तपाईँहरूलाई हामी यो दृश्य देखाइरहेका छौँ। हिजो विवाह पञ्चमी रहेको थियो जनकपुर धाममा। भारत लगायत अन्य ठाउँबाट धेरै पर्यटकहरू आउनुभएको थियो र यहाँ रेलको प्रतीक्षामा हुनुहुन्छ। यतिखेर रेल आउने क्रम जारी रहेको छ। नेपालको एकमात्र रेल जुन जनकपुर धामबाट जयनगरसम्म सञ्चालन हुन्छ त्यो रेल आइरहेको छ र हजारौँको सङ्ख्यामा भिडहरू रहेको छ, मानिसहरू हुनुहुन्छ र रेल आइरहेको छ। म तपाईँहरूलाई देखाउन चाहन्छु, यो हो नेपालको रेल जुन भर्खरै आएको छ। अब यहाँ यति धेरै भिड छ, यतापट्टि म थोरै फर्काएर यो रेल गाडी नेपालमा जुन सञ्चालन हुन्छ त्यो रेलगाडी देखाइरहेको छु र यहाँनिर हामी यो भिड देखाउन चाहन्छौँ। हिजो जुन पर्यटकहरू आउनुभएको थियो, पर्यटकहरूको यो भिड रहेको छ जनकपुर धामको रेलवे स्टेसनमा। जसरी भारतको बनारसमा भिड रस आवर हुन्छ, अयोध्यामा हुन्छ, त्यसरी नै यहाँ पनि भिड, यो मानिसहरू तछाड मछाड गरेर यो जयनगर जानको लागि यतिखेर मानिसहरूको चाहिँ भिड देख्न सक्छौँ, जो भिड चाहिँ बढिरहेको छ र मानिसहरू यहाँदेखि 1 किलोमिटर लामो लाइन छ परसम्म मानिसहरूको चाहिँ भिडाभिड छ। र यो भित्रपट्टिको, यो हामी भित्रपट्टिको यहाँबाट छिर्ने, यताबाट छिर्नु, यताबाट, यताबाट होइन, यताबाट जाने, यताबाट। र यो झ्यालबाट छिर्ने प्रयासहरू गरिरहनु भएको छ र यहाँनिर यो तछाड मछाडको स्थिति रहेको छ रेलको लागि। मानिसहरूको बालबच्चाहरू हुन्छ, एकदम सावधानीका साथ जानको लागि म अनुरोध गर्दछु। जुन रेलगाडी सुन न, यता चाहिँ नै घुस, यता चाहिँ जाऊ न, यता चाहिँ, यता ऊ टुट यतै। र उहाँहरू त भनेको पनि सुनिराख्नु भएको छैन। र यो गाडी जुन ठुलो गाडी हुन्छ त्यो ठुलो गाडी त छैन, जुन भारतको रेल हुन्छ ठुलो खालको गाडी, त्यस्तो खालको गाडी छैन, यो सानो खालको गाडी छ। र सानो खालको गाडी भएको कारणले गर्दाखेरि चाहिँ मान्छे धेरै नआट्ने हो कि भन्ने पनि चिन्ता रहेको छ। यो यहाँदेखि जनकपुरसम्म जान्छ, त्यसपछि अर्को रेल आउँछ भने चाहिँ यो रेलको 1 2 3 4 5 6 7 8वटा डब्बा रहेको छ, जम्मा 8वटा यो डब्बा रहेको छ, सानो सानो बोगीहरू रहेको छ रेलको। यो यहाँदेखि जयनगर भन्ने ठाउँसम्म जान्छ र जयनगर पुर्याएर फेरि पुनः त्यहाँदेखि मानिसहरू लिएर जनकपुर धाम आउँछ। यो नेपालको अहिले सञ्चालनमा आएको एकमात्र रेल हो जुन नेपालमा सञ्चालन हुन्छ, त्यो रेल देखाइरहेका छौँ हामीहरू। र अगाडिपट्टि म रेलको अगाडि भागलाई देखाउन चाहन्छु, यो रेलको अगाडिको भागलाई। र यो बगीहरू जुन रहेको थियो रेलको डब्बाको बगी यो भरिसकेको अवस्थामा रहेको छ। भित्रपट्टि खादामखाद मानिसहरू चाहिँ प्रवेश गरिसकेको अवस्था रहेको छ। यो बगी एकदम प्याक रहेको छ। यो चाडबाडले गर्दाखेरि चाहिँ विशेष गरेर विवाह पञ्चमीको कारणले गर्दाखेरि चाहिँ अत्याधिक भिड देखिन्छ। यहाँ सधैँ यस्तै भिड हुन्छ, सधैँ यतिकै प्याक हुन्छ सधैँ, र यहाँ सधैँ यस्तै प्याक हुन्छ भनेर आज झन् विशेष धेरै प्याक भइरहेको छ। यो अगाडिको अग्र भाग रहेको छ लोको पाइलटको, यो नेपालको रेल यहाँ लेखिरहेको छ अगाडिपट्टि नेपाल रेलवेज, यो नेपाल रेलवेजको रेल यहाँ अगाडिपट्टि लेखिएको छ। यहाँदेखि अगाडि यो र लामो समय प्रतीक्षा गर्नुभएको थियो, लामो समय प्रतीक्षा पछाडि चाहिँ रेल आएको छ र रेल आइसके पछाडि चाहिँ मानिसहरू चाहिँ चढ्नको लागि सायद जति यो मानिसहरू यहाँ हुनुहुन्छ, हजारौँको सङ्ख्यामा मानिसहरू हुनुहुन्छ, यो रेलमा त्यति मान्छेहरू चाहिँ आँट्नुहुन्छ जस्तो मलाई लाग्दैन। बगीहरू सबै भरिसकेको छ, मान्छे अहिले पनि बाहिर हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। यहाँदेखि लामो लाइन छ, यो 500 मिटर 1000 1 किलोमिटर जति लामो लाइन छ परसम्म, त्यहीँसम्म मानिसहरूको चाहिँ भिड रहेको छ, एकदम रस रहेको छ। धेरैजना चाहिँ हिजो आउनुभएका मानिसहरू आज फर्किनको लागि यहाँ बसिरहनु भएको छ र अब फेरि 1.5-2 घन्टा पछाडि मात्र रेल आउनेछ, किनभनेदेखि ट्र्याक एउटै मात्रै भएको कारणले गर्दाखेरि यो रेल गएर फेरि पुनः फर्केर आउनेछ र त्यसले गर्दाखेरि रेल आइराख्ने या मान्छेहरूलाई चाहिँ यो विशेष सुविधा छैन, त्यही भएर एकदमै भिड देखिरहेका छौँ। यतिखेर हामी यो जनकपुर धामबाट, यो जनकपुर धाम रेलवे स्टेसनबाट हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।